OSR Digital, entertaining the nation.
Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ मोया जात बिती लाउँछ, कैकालीको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालीको छिनछिनमा याद आउँछ।
Digital Partner, OSR Digital, entertaining the nation.
रामको टाउकोमा चोट लागेको थियो, अहिले कस्तो अवस्थामा हुनुहुन्छ होला? कमलाले बाहेक अरूले मलमपट्टि गरेको चित्त बुझ्दैन भन्नुहुन्थ्यो, कसले मलमपट्टि गरिदिनु भयो होला?
तर यो अवस्थामा मैले बुढोलाई कसरी छोडेर जाउँ? कमलाले छोडेर गएको पीडामा बुढो भौतारिएर हिँड्नु भएको छ।
कुन दिन कमलाको यादमा तडपिँदा तडपिँदै एउटा कुनामा गएर मर्छन्, त्यसपछि तँ यो घरको नोकर्नी भएर जिन्दगीभरि बस्नु पर्ला।
मौका त मिलोस् न, त्यो मुनाको जगल्टा उखालेर पातमा राखिदिन्छु।
मुनाले मेरो बारेमा के भन्छन्? रिसाएकी होलिन् होइन?
राम र मुना कमला मरी भनेर तेरो फोटोमा माला लगाएर सेतो कपडा लाएर क्रिया गरेर बसेका छन्।
रामले कमलालाई भुल्न सक्लान् जस्तो छैन। अब यसरी हुन्न, हामी सबैजना मिलेर जसरी भए पनि रामलाई सम्झाउनु पर्छ।
हिजो मैले कति सम्झाएँ, जति सम्झाए पनि कमलाको सिउँदोमा सिन्दुर रहेसम्म कमला मेरो श्रीमती हो भन्नुहुन्छ।
यसै पनि सम्बन्ध सकिएर गयो कि उसै पनि सम्बन्ध सकिएर गयो कि, बरु त्यो कमलाले अन्तै बिहे गरेर गइदिए राम पछि त लाग्दैन थियो।
हो, यहीँबाट पुष्टि हुन्छ कमलाले यो घर र रामलाई पूर्ण रूपमा त्यागी भनेर। तपाईँ किन आफूलाई दुःख दिनुहुन्छ बुढो? अब तपाईँले कमलालाई भुल्नुपर्छ, नत्र भोलि यो घर रित्तो हुन्छ।
तपाईँको बेवास्ताको कारण मुना भाउजूलाई गाह्रो भएको छ। एउटीले छोडेर जाँदैमा जिन्दगी सकिँदैन दाई।
माया र सम्बन्धमा शारीरिक बनावटले कुनै पनि अर्थ राख्दैन। त्यस्तो अर्थ राख्ने भनेको तिमी जस्तो सम्बन्ध नबुझ्नेलाई हो। मेरो लागि मुनाभन्दा कमला राम्री छ।
दाईको सास तपाईँमा अड्किएको छ भन्ने थाहा पाएर तपाईँले दाईलाई तडपाउनु भएको होला होइन?
म पनि रामलाई धेरै माया गर्छु। जति रामलाई गाह्रो भएको छ त्योभन्दा बढी मलाई गाह्रो भएको छ।
यो पापिनीको फोटो किन राख्नु? यो मेरो श्रीमानको लागि घातक हो। यसको फोटो यो घरमा झुन्डिने कुनै अधिकार छैन।
तिमीलाई यी फोटासँग के को रिस? तिमीलाई थाहा छ कमला मेरो लागि को हो भनेर? कमला मेरो लागि सब थोक हो।
बुहारी बिनाको घर अँध्यारो हुन्छ। यति राम्रो मिलेर बसेको परिवारमा कसको आँखा लाग्यो? बिन्ती छ, नजाऊ बुहारी।
तपाईँ के गर्दै हुनुहुन्छ आफैलाई थाहा त छ?
थाहा छैन मलाई, म के गर्दैछु मलाई नै थाहा छैन।
सबै सकिएको त छैन नि।
के चाहिँ बाँकी छ?
यदि तपाईँ यस्तै भएर बस्नुभयो भने केही गर्न सक्नुहुन्न।
हो, म केही पनि गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ। बिन्ती छ, मलाई एक्लै छोडिदेऊ। तिमी जाऊ, यहाँबाट गइहाल, जाऊ।
आज मलाई रोक्नु भएन भने म सधैँको लागि यो घरबाट आफ्नो पाइला मेटाएर जान्छु।
घर छोडेर गएको 2 महिना भइसक्यो, एक पटक पनि फर्केर आएनौ है कमला। मेरो के हालत भएको होला भनेर तिमीलाई अलिकति पनि माया लागेन? निष्ठुरी, तिमी बिना म एक्लै भएको छु कमला। अब त यो घरमा मेरो कुरा सुन्ने कोही पनि छैन। मेरो मनको पीडा कसलाई सुनाऊ, तिमी आफै भन त। तिमीलाई थाहा छ, मेरो कारण जिन्दगी बर्बाद नहोस् भनेर आज मैले मुनालाई पनि माइत पठाइदिएँ। मलाई एक्लोपनले खाइसक्यो, कुन दिन मर्छु होला। जसरी हुन्छ फर्केर आइदेऊ न है कमला। ओए, के गरे कि? बाहिर शरीर पोलेको त देखिस्, भित्री मन पोलेको कसले देख्छ? हँ? यो सब मैले आफूलाई सम्हाल्नको लागि गरिरहेको छु। मलाई मेरो दुनियाँमा जिउन दे।
दाइ, तपाईँ आफूलाई सम्हाल्नुहोस् न। दिनदिनै तपाईँको के हालत भएको छ तपाईँलाई याद छ? छोडेर जाने निष्ठुरीहरूको यादमा तडपेर किन आफूलाई भुल्नुहुन्छ? अब पनि यस्तै गर्नुभयो भने त्यो पापिनी कमलाको सबै सामान आँगनमा ल्याएर आगो लगाइदिन्छु।
के भनिस् रे? फेरि भन त, के भनिस् रे? म यो घरबाट गइहालेँ, म यो घरबाट खुरुक्क गइहालेँ, आजै निस्के।
होइन ए पागल, तैँले यो के गरेको? कमलाको यादमा पागल भएर मुनालाई घरबाट निकालिस्। अब हुँदा हुँदै बहिनीलाई पनि नछोड्ने भएछ होइन? तँलाई पागल खानामा लगाएर राख्नुपर्छ कि क्या?
हुन्छ बा, मलाई पागल खानामा लगाएर राखिदिनुहोस्। यसरी तडपेर बाँच्न गाह्रो भइसक्यो। हो, म पागल नै हुँ। मलाई कमलाको मायामा पागल हुन कसैले रोक्न सक्दैन।
बढी नाटक नगर, आफूलाई सम्हाल। यस्तै गर्दै गइस् भने नि यो घरमा तँ मात्र एक्लो बाँकी होलास्। कमलाको यादमा यो घरबाट कतिजनालाई निकाल्छ?
बहिनीलाई हात किन हालेको?
मलाई मेरै संसारमा जिउन दिनुहोस्। अहिलेसम्म म त्यही कमलाको यादमा बाँचिरहेको छु, यसैमा खुसी छु। जसले मेरो दिमागबाट कमलाको याद मेटाउन खोज्छ त्यसको यही सुशीलाको जस्तै हालत हुन्छ। यदि आज सुशीलाको ठाउँमा तपाईँ भएको भए पनि यस्तै हालत हुन्थ्यो। मलाई रोक्न नखोज्नुहोस्।
मैले हार खाएँ आमा, मैले त्यो घर छोडेर आएँ। अब कहिले त्यो घरमा नजाने गरेर आएँ। बुढोको त्यो अवस्था हेरेर म बस्न सकिनँ।
मैले जे नहोस् भन्ने सोचेको थिएँ त्यही भयो। छोरीको घर बिग्रेला भन्ने मलाई ठुलो चिन्ता थियो, तर आज बिग्रिएरै छोड्यो। राम, कमला र मुनाको सम्बन्धमा खोइ कसको आँखा लाग्यो? तैँले घर नछोडेकी भए हुन्थ्यो छोरी।
मैले पनि घर नछोड्ने लाखौँ कोसिस गरेँ, तर बुढोको त्यो अवस्था हेरेर म बस्न सकिनँ आमा। म बुढोको नजिक हुँदा बुढोलाई झनै गाह्रो भएको महसुस गरेँ। बुढोले पनि तिमीलाई देख्दा भन्दा नदेख्दा मलाई खुसी मिल्छ भन्नुभयो। जे गर्दा बुढो खुसी हुनुहुन्छ मैले त्यही गरेँ। मैले जिन्दगीदेखि हार खाएँ आमा, म अभागी रहेछु। मेरो भाग्यमा सिन्दुर र घर लेखिएको रहेन रहेछ। म साँच्चै हलेसिनी रहेछु। जुन दिन बिहे गरेर त्यो घरमा भित्रिए त्यही दिनदेखि त्यो घरमा कहिल्यै शान्ति आएन। अन्त त घर नै तहस नहस भयो। अब त म बाँच्नु पनि बेकार छ।
त्यसो नभन छोरी, घर बिग्रेर के भयो त? तेरी आमा तेरो साथमा छे। अब त बाँचुन्जेल यही घरमा बस। अब तैँले सबै कुराहरू भुलेर यो दुर्गा आमाको बिरो थाम्नुपर्छ। हरस नखा छोरी, तेरो प्रत्येक समस्याको अगाडि पछाडि यो दुर्गा आमा खडा हुन्छ। तैँले कहिले एक्लो महसुस नगर छोरी।
विमला परीक्षा दिन सदरमुकाम गएछ। जे होस् कमला आएर तपाईँलाई सजिलो भयो चमेलीजी, नत्र घरको काम गर्ने मान्छे नहुने रहेछन्।
आ
यो कमला भए पनि नभए पनि केही फरक पर्दैन, खाएर सुतेर बसेकी छि। त्यो आएदेखि मेरो काम झन् बढेको छ। खाना पकाएर ओछ्यानमै पुर्याइदिनु पर्छ। बरु आफ्नै घर फर्केर गए पनि हुन्थ्यो नि।
तँलाई पाप धर्मको कुनै वास्ता छैन है? के बोले कि? सारा घरको काम कमलाले गरेकी छ, तँ सुती सुती खाएकी छेस्। झुटो नबोल है, मर्ने बेलामा साह जान गाह्रो होला। यसले कमलालाई कहिल्यै राम्रो नदेख्ने भई। छोरी, झोला बोकेर निस्केकी छस् त, कता जान लाग्यो?
म घर फर्किन लागेकी बुवा। अब म तडपिएर बस्न सक्दिनँ। यता म तडपिएर बस्ने, उता राम तडपिएर बस्ने, बरु मिलेर बस्छु, जान्छु। रामको के हालत भइसक्यो होला? मलाई रामको पिर लागेको छ बुवा।
केटाकेटी जस्तो कुरा नगर्न छोरी। कागजी रूपमा सम्बन्ध मेटाएर आइसकेपछि त्यो घरमा जानुको कुनै अर्थ छैन। आधिकारिक रूपमै सम्बन्ध सकिसक्यो।
कागजी रूपमा सम्बन्ध सकिए पनि कमलाले रामलाई गरेको माया सकिएको छैन बुवा। अनि रामले कमलालाई गरेको माया पनि सकिएको छैन, जुन सक्नलाई सम्भावना पनि छैन। अब एक भएर बस्ने हो। अब रामलाई तडपाएर नाटक गरेर बस्न सक्दिनँ। राम म बिना बाँच्न सक्नुहुन्न बुवा।
कसले भन्यो राम त बिना बाँच्न सक्दैन भनेर? राम त बिना खुसी भएर बसेको छ। मुनाले अहिले रामलाई कम्ता खुसी बनाएकी छे। दुईजना मिलेर बसेका छन्, किन फेरि बिचमा त गाँडो बन्न जान्छेस्?
राम र मुना मिलेका छन् भनेर म पत्याउँदिनँ मालती काकी। कमला रामको साथमा नभएपछि रामले मुनालाई आफ्नो मान्नुहुन्न, त्यो मलाई थाहा छ। रामले मुनालाई आफ्नी श्रीमती स्वीकार्नुभयो भन्ने कुनै प्रमाण छ र? बोलेर मात्र हुन्छ?
ल, यसले के कुरा गरे कि? मालती हुँ मालती, बिना प्रमाण बोल्दिन। तँलाई मुना र राम मिलेको प्रमाण चाहियो होइन? ल हेर, ल हेर त, हेर।
काकी, के साँच्चै राम र मुना मिलेकै हुन् त काकी? मैले चाहेको पनि यही नै हो। राम र मुना मिल्नु भनेको कमला सफल हुनु हो। अब छिट्टै मुना गर्भवती भइन् रे भनेर सुन्न पाए म जति खुसी अरू को हुन्थ्यो होला र? अब अहिले कमला जाँदिन, मुनाको सन्तान जन्मेपछि मात्र त्यो घरमा जान्छे। दुईजना मिलेर बसेको भए म किन जानु? जाँदिन होस्। लिनुहोस् काकी।
ल है बद्रीजी, कमलालाई कुनै पनि हालतमा त्यो घरमा जान नदिनुस्, सम्झाउनुस्। अब कमला त्यहाँ जानु भनेको थुकेको थुक चाट्नु हो। आफ्नो इज्जतको ख्याल राख्नुहोस्। ल त हजुर, अहिले म जान्छु है। बेला बेलामा कमलाको ख्याल गर्न आउँछु, चिन्ता मान्नु पर्दैन।
नयाँ लुगा लगाएर हिँडिछस् त, कता जान लाग्यो कि?
कमला दिदीको माइत जान लागेकी आमा। गएर मैले पनि घर छोडेर आएँ, अब घर फर्किनु, नत्र भोलि बुढोलाई जे पनि हुन सक्छ। गएर सम्हाल्नुहोस् भनेर आउँछु। कमला दिदी घर फर्केर जानुभयो भने बुढो एकै दिनमा सामान्य हुनुहुन्छ।
ज्वाइँ साहब सामान्य हुने होइन, कमला चाहिँ यो संसारबाट सधैँको लागि बिदा हुन्छ। तँलाई थाहा छ होला नि कमलाले तँलाई कति घृणा गर्छ भनेर। कमलाले तेरो अनुहार समेत हेर्न चाहन्न। अहिले त कमलाकोमा जानु भनेको कमलाको ठिक हुन लागेको घाउमा नुनचुक छर्कनु हो। अझै पनि भन्दैछु छोरी, कमलाले तेरो अनुहार समेत हेर्न चाहन्न। त अहिले यो अवस्थामा त्यहाँ गइस् भने कमलाले आत्महत्या गर्छ। के त कमलालाई मार्न चाहन्छस्?
त्यस्तो नहोला आमा। हो, मलाई कमला दिदीले घृणा गर्नुहुन्छ, त्यो मलाई पनि थाहा छ। तर यो कुरा जानकारी गराउनु मेरो कर्तव्य हो। मैले गएर भन्नुपर्छ। भोलि बुढोलाई तलमाथि केही भयो भने के हुन्छ? मैले पनि घर छोडेर आएँ। म हुन्जेल बुढोलाई जेनतेन सम्हालेकी थिएँ, अब कसले सम्हाल्छ?
मुनाले सम्हाल्छ। हो, अब पनि राम ज्वाइँ साहबलाई मुनाले सम्हाल्छ।
कसरी आमा?
राम ज्वाइँ तँलाई लिन आउनुहुन्छ। यदि लिन आउनु भएन भने ज्वाइँ तँलाई लिन आउने वातावरण म बनाउँछु। म मेरी छोरीको घर त्यसै कहाँ बिग्रिन दिन्छु? हेर, तँलाई यो मेरो बाचा भयो। अबको 3 महिनाभित्र राम, कमला र मुना त्यो घरमा मिलेर बस्न सक्ने वातावरण म सृजना गर्छु। तँ मात्र मैले भनेको मान। हेर छोरी, तँ अहिले कमलाको अगाडि नजा, फेरि अवस्था झन् बिग्रिन सक्छ। हेर छोरी, म तेरो नराम्रो कहिल्यै सोच्दिनँ। मेरो सोचाइ भनेको तैँले अहिले यो अवस्थामा कमलालाई भेट्न नजा भन्ने हो। बाँकी तेरो विचार।
मलाई माफ गरिदे बहिनी, आज बिहान म धेरै रिसा छु। मैले तँलाई हात हालेछु। तँलाई मैले त्यसरी हात हाल्न हुँदैन थियो। आजभोलि आफूलाई सम्हाल्न गाह्रो परिरहेको छ। कुन बेला के गर्छु आफै बोल्छु।
मलाई यही कुराको डर छ दाइ, कुन दिन तपाईँले आफूलाई भुल्नुहुन्छ कि भन्ने ठुलो डर लागेको छ। त्यो दिन आयो भने हामी के गरौँ, तपाईँ आफै भन्नुहोस् त। तपाईँ सम्हालिनुपर्छ।
कोसिस गरिरहेको छु, अरूले नबुझे पनि तैँले त तेरो दाइलाई बुझ्छस् नि है बहिनी।
त्यही बुझेको भएर त अहिले म यहाँ छु, नत्र यो घर छोडेर म आज बिहानै गइसक्छु। दाइ, अब यसरी हुँदैन। घरमा त्यो उमेरको ठुलो बुवा हुनुहुन्छ, तपाईँको अवस्था देखेर ठुलो बुवालाई पनि पिरले खाइसक्यो। अब तपाईँले कमला भाउजूलाई भुल्नुपर्छ।
म कसरी भुलौँ बहिनी, कसरी? मनमा राखेको मान्छेलाई भुल्न साह्रै गाह्रो हुँदो रहेछ।
तैपनि आफूलाई सम्हाल्ने कोसिस गरिरहेको छु। कमलालाई भुल्छु भन्छु, सकिरहेको छैन।
त्यसो भनेर हुँदैन दाइ। साँच्चै नै कमला भाउजूले यो घर र तपाईँको मायालाई मारेर जानुभएको हो। अब आउनुहुन्न, बरु मुना भाउजू आउने सम्भावना छ। मैले भनेको मान्नुहुन्छ भने कमला भाउजूलाई भुलेर मुना भाउजूलाई लिन जानुस्। आज बिहान मुना भाउजू जाँदा नरोक्नु तपाईँको ठुलो भुल भयो। अझै केही बिग्रेको छैन दाइ। तपाईँ लिन जानुभयो भने मुना भाउजू खुसी भएर आउनुहुन्छ। तपाईँ भोलि बिहानै लिन जानुस्।
ए, यो त अझै सुतेकी रहेनछ। हुन त यो बेलामा बाउले यस्तो कुरा गर्यो भनेर नराम्रो नसोचिस्। तेरो बाउको लागि सबैभन्दा प्यारो कोही छ भने त्यो हो कमला। मलाई यही कुराको ठुलो चिन्ता लागेको छ। मेरो प्यारो मान्छे गुमाउँछु कि भन्ने डर लागेको छ। हेर छोरी, जिन्दगी लामो छ, अब यसरी झोक्राएर बसेर हुँदैन। दिनदिनै तेरो अवस्था झन्झन बिग्रिँदो छ। मैले भनेको मान्छेस् भने बिहे गर छोरी।
हो छोरी, अब यसरी बसेर हुँदैन, बिहे गर्नपट्टि लाग। एउटा तँलाई जोडा मिल्ने केटो भेटिएको छ, उसको श्रीमती मरेको 1 वर्ष भयो अरे। एउटा छोरा अनि एउटा छोरी पनि छ अरे। यता तेरो सन्तान पनि हुँदैन, त्योसँग बिहे गरिस् भने छोराछोरी पनि हो नि, दुवैले श्रीमान श्रीमती पनि पाउने। मलाई त भगवान्ले मिलाइदिएको जस्तै लाग्छ। भनेको मान्छेस् भने त्यही केटासँग बिहे गर।
बुवा, मैले तपाईँबाट यस्तो कुरा आउला भनेर कल्पना समेत गरेकी थिइनँ। आमाले भन्नुहुन्छ त्यो थाहा थियो, तर तपाईँ पनि यो अवस्थामा बिहे गर भन्नुहुन्छ। ठिकै छ, म यो घर र तपाईँहरूको लागि घाँडो भएकी भए भोलि नै यो घर छोडेर सहर गएर बसौँला। तर आजदेखि मेरो अगाडि बसेर बिहेको कुरा नगर्नुहोस्। अब कमलाले जिन्दगीमा कहिले बिहे गर्दिन।
नगरे सधैँ माइतीमा गनाएर बस। माइतीमा घाँडो बनेर बस्छु भन्ने सोच बोकेकाहरूलाई राम्रो कुरा त कहाँ पच्छ र? मलाई अरू कुरा केही पनि थाहा छैन, फुरुक्क त्यो केटासँग बिहे गर्ने, नत्र राम्रो हुँदैन।
तेरो मनमा नराम्रो पर्नु स्वाभाविकै हो छोरी, तर हामीले तँ बोझ भइस् भनेर बिहेको कुरा गरेका होइनौँ। तैँले गलत कदम उठाउलिस् कि भनेर बिहे गरिदिने सोच बनाएका हौँ। सोचेस्, विचार गरिस्, अरू त के नै भनौँ र।
Powered by.
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Education and visa partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया, कसरी विश्वास गर्नु?
लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
Digital partner OSR Digital, entertaining the nation.
दाइ, यसरी भोक भोकै कति दिनसम्म बस्नुहुन्छ? यसरी त हुँदैन नि, आफ्नो पनि ख्याल गर्नु पर्यो। भाउजूहरूले घर छोडेर गएदेखि तपाईँले खानै खान छोडिसक्नु भएको छ। आज चाहिँ खाना खानु है दाइ।
तपाईँ जान्ने भएर किन पानी लिन जानुभएको बुबा? अहिले लडेर केही भएको भए के हुन्थ्यो?
म मरेर तँलाई केही फरक पर्छ र? तेरो नजरमा कमला बाहेक यो घरमा अरू कसैको अस्तित्व छ र? तँलाई कमला सम्झँदैमा ठिक्क छ। घरको काम कसले गर्छ? एउटीले कागजै सही गरेर घर छोडेर गई, अर्कीले जिरतिर घर धानेर बसेका थिए, त्यसलाई पनि घरबाट निकालिदिस्। सुशीलाले मात्रै कतातिर भ्याओस्?
मलाई भनेको भए म गइहाल्थेँ नि।
भन्न त मन थियो नि, तर के गर्नु, तैँले नै कमलाको याद गरेर बसेको बेलामा मलाई कसैले बाधा नपुर्याउनु, नत्र सुशीलाको हालत होला भनेर हिजै भनेको थिइस्। यो बुढेसकालमा छोराको हातबाट कुटाइ खाएर मर्नुभन्दा काम गरेरै मर्छु भन्ने सोच आयो, त्यसैले तँलाई काममा नलगाएको। सके पनि नसके पनि काम त गर्नै पर्यो। काम गर्दा गर्दै मरेछु भने कमलाको यादमा डुबेर बाउको क्रिया गर्न चाहिँ नभुलेस् है बाबु।
के कुरा गर्नुभएको बुबा? त्यस्तो केही पनि हुँदैन। म अहिले अलि तनावमा छु, बुझ्ने कोसिस गर्नुहोस्, बिस्तारै सबै ठिक हुन्छ।
कहिले ठिक हुन्छ दाइ? यो घर सुनसान मसानघाट भएपछि ठिक हुन्छ हो? 2 महिना भइसक्यो घरको हालत बिग्रेको। कुन दिन यो घर पुरै खाली हुन्छ, तपाईँ मात्र बाँकी हुनुहुन्छ, बेलैमा सोच्नुहोस्। यही पारा हो भने ठुलो बुवा कुन दिन कुन कुनामा गएर काम गर्दा गर्दै मर्नुहुन्छ। म पनि घर छोडेर जान्छु अनि तपाईँ एक्लै बस्नुहोस्। मैले भनेको मान्नुहुन्छ भने मुना भाउजूलाई लिएर आउनुहोस्।
भयो भए यो कुरै नगर। यसलाई सम्झाउनुको कुनै अर्थै छैन। यसका लागि कमला पो श्रीमती हो त, मुना श्रीमती हो र? काम गर्दा गर्दै मरेछु भने मरियोस्, भाग्यमा जे लेखेको छ त्यही भोगौला। मलाई बुढेसकालमा दुःख पाउन लेखेको रहेछ, त्यसैले भोग्दैछु।
आमा, आमा।
हजुर छोरी, म भित्रै छु, भित्र आऊ न।
हस् आमा।
कमला, तिमी किन यसरी यहाँ आएकी? म तिमीलाई उतै भेट्न आइहाल्थेँ नि।
म यहाँ आउनु हुँदैन र आमा, तपाईँले नै केही पर्यो भने घरमै आउनु भन्नुभएको थियो, त्यसैले आएकी।
मैले तिमीलाई यहाँ आउनु हुँदैन भन्न खोजेकी होइन कमला। यहाँ नआएर कहाँ जानु त? तर तिमी यति बेला यसरी यहाँ आउँदा दुर्गा आमाले कमलालाई उचाली भन्ने पर्न सक्छ। अलिअलि यो कुरा सुन्नमा पनि आएको थियो, त्यही भएर मात्र मैले तिमीलाई भने कि अबदेखि तिमी यहाँ आइराख्नु पर्दैन, बरु म आफै तिमीलाई भेट्न दिनको एकपटक तिम्रो माइतीमा आउला।
हुन्छ आमा, मेरो कारण हजुरलाई कुनै समस्या नपरोस्, म भोलिदेखि आउँदिनँ। तपाईँलाई थाहा छ आमा, राम र मुना नजिक भएछन् नि। मालती काकीले फोटो देखाउनु भएको थियो। यो कुरा सुनेर मलाई निकै खुसी लाग्यो। त्यही कुरा सुनाउन आएकी थिएँ। राम र मुना नजिक हुनु भनेको दुर्गा आमा र कमला सफल हुनु हो। अब मुनाबाट सन्तान भइदिए हुन्थ्यो।
सन्तान त हुन्थे, तर एउटा ठुलो समस्या छ। त्यो समस्याको समाधान गर्न पाए मुनाबाट सन्तान हुने पक्का छ।
त्यस्तो के समस्या हो र आमा?
भन्दा तिमीलाई नराम्रो लाग्ला, तर सत्य यही हो छोरी। तिम्रो सिउँदोमा भएको सिन्दुर नै राम ज्वाइँ र मुना छोरी बीचमा घाँडो भएको छ। राम ज्वाइँले जबसम्म कमलाको सिउँदोमा सिन्दुर रहन्छ तबसम्म मुनासँग एउटै ओछ्यान गर्दिन भन्नुभएको छ रे। नजिक त भए, तर सन्तान हुने सम्भावना रहेन। तिम्रो सिउँदोको सिन्दुर मेटाउन पाए सन्तान हुने थियो। यसो गरौँ कमला, केही समयको लागि तिम्रो सिउँदोको सिन्दुर मेटाइदिउँ, पछि मुनाको सन्तान भएपछि फेरि लगाउला।
के कुरा गर्नुभएको आमा? शिरमा लगाएको सिन्दुर केटाकेटीको खेल होइन। यो त नारीको वरदान हो, जिउने साहस हो। तपाईँ जस्तो सिन्दुरको अर्थ बुझेको मान्छेले यस्तो कुरा गरेको सुहाएन। तपाईँले जे भन्नुहोस् मान्न तयार छु, तर सिन्दुरको बारेमा मलाई आजदेखि कुनै कुरा नगर्नुहोस्। जसले मेरो सिन्दुर मेटाउने कुरा गर्छ त्यो मेरो लागि शत्रु हो।
ल, किन रिसाएकी लाटी? मैले त यत्तिकै भन्देखि मात्र हुँ। म तिम्रो सिन्दुर मेटाउन लगाउँछु होला त। कमलाको जिउने सहारा भनेकै त्यही सिउँदोको सिन्दुर हो। यो मलाई राम्रोसँग थाहा छ छोरी। ल, अब तिमी अहिले यहाँबाट जाऊ, म तिमीलाई भेट्न उतै आउँला।
हुन्छ आमा, गएँ।
बोलाउँदिन, मेरो अनुहार त हेर्न चाहनुहुन्न, कसरी बोलाउँ? बोलायो भने अहिले झगडा पर्ला। ल, मुना त यहीँ रहेछिन् त। मालती काकी र आमाले राम र मुना खुब मिलेका छन् भनेर भन्दै हुनुहुन्थ्यो। घरमा हुनुपर्ने मान्छे कसरी यहाँ आइन्? सायद केही काम परेर आएकी होलिन्। सोध्नुहुन्थ्यो, बोलाउने बाटो नै छैन। हिजोसम्म त्यस्तो मिलेका मान्छे आज बोल्ने आँट समेत पुगेन। जसले जे भने पनि तपाईँ मेरो लागि भगवान नै हो दिदी। तपाईँले जे नै गरे पनि मेरो मनमा भएको तपाईँप्रतिको सम्मान अलिकति पनि घटेको छैन। मलाई माफ गरिदेऊ बहिनी, रामको परिवार बचाउन तिमीमाथि मैले धेरै ज्यादती गरेँ। तिमीलाई अँगालो हालेर रुन मन लागेको छ, तर के गर्नु, परिस्थितिले बोल्न पनि दिएन।
छोरी, यी सब देखेर तिमीलाई नरमाइलो लाग्यो। जाऊ छोरी।
रमेश दाइ, रमेश दाइ, एकछिन बाहिर आउनु त।
के भयो भाइ? काका र सुशीलालाई पनि घरबाट निकाल्यो क्या? अब फटाफट घरबाट मान्छे निकाल्ने क्रम जारी छ क्या र?
त्यस्तो होइन दाइ, मुनालाई लिन जान पर्ने भयो, त्यही भएर मुनालाई लिन दाजुभाइ जाउँ न भन्न आएको।
के भन्नुभयो रे राम दाई? फेरि एकपल्ट भन्नुहोस् त। तपाईँको मुखबाट मान्छे लिन जाने भनेको सुन्दा पनि अनौठो पो लाग्न थाल्यो त भाइ। होइन, आज पश्चिमबाटै घाम झुल्क्यो कि क्या? कमला भाउजूले छोडेपछि मुना भाउजूसँग मिल्नुहोस्, परिवार अगाडि बढाउनुहोस् भन्दा कमला नभएपछि रामको जिन्दगीमा मुनाको कुनै स्थान छैन भन्ने मान्छेलाई एक्कासी कसरी मुना भाउजूको आवश्यक पर्यो?
मलाई आवश्यक परेर होइन, घरलाई आवश्यक पर्यो, नत्र बालाई जोगाउनै गाह्रो पर्ने भयो। हेर न, बा त पानी बोक्न गाग्री बोकेर धारामा जान लाग्नुभएछ। अघि आँगनमा लडेर झन्डै टाउको फुट्यो। घरमा काम गर्ने मान्छे भएन नि, त्यसैले मुनालाई ल्याउनु पर्यो।
ए, भनेपछि तिमीलाई श्रीमती चाहिएर मुनालाई लिन जाउँ भन्न आएका होइनौ? घरमा काम गर्ने मान्छे चाहिएर लिन जाउँ भन्न आएका? यसको अर्थ अझै पनि मुनालाई श्रीमती मान्दैनौ? हेर भाइ, यदि तिमी मुनालाई श्रीमती स्वीकार्छौ भने म मुना लिन जानलाई साथ दिन्छु, नत्र जाँदिनँ। स्वीकार्छौ भने स्वीकार्छु दाइ भन, म पछि लाग्छु। के गर्छौ? ठिक छ, त्यसो भए तिमी एक्लै जाऊ, म जाँदिनँ।
राम दाई पर्खिनुहोस्, रमेश दाई बाहिर आउनुहोस् त। दिनुहोस् दाई, गइदिनुहोस्। यो बेला राम दाईको अवस्थालाई हेरेर भए पनि तपाईँ राम दाईसँग जानुपर्छ, जानुहोस्।
यो हरि स्कुलको मास्टर, यो विनय ठेकेदार, यो श्याम ड्राइभर, यो विकास आर्मी, यो चाहिँ विनोद जमिनदारको छोरा। यिनीहरू कसैको पनि श्रीमती छैनन्। कोही पहिला हिँडेका, कोही मरेका। तँसँग जोडी मिल्छ। यी फोटामा भएका मध्ये कुन मन पर्यो भन्, 15 दिनभित्रमा तेरो बिहे गरिदिन्छु। अब यसरी माइतमा घाँडो बनेर बसेर हुँदैन।
हेर्नुहोस् आमा, मैले भनिसकेकी छु, अब कमलाले बिहे गर्दिन। रामको हातले सिउँदोमा लगाएको सिन्दुर सिउँदैमै राखेर मर्छे। मलाई जिस्क्याउने काम नगर्नुहोस्। म यहाँ बस्दा तपाईँलाई गाह्रो भएको भए म यो घर छोडेर जान्छु।
न त अब तैँले शिरमा त्यो रामेको हातबाट लाएको सिन्दुर राखेर बस्न सक्छेस्, न त सहरै जान पाउँछेस्। जसरी भए पनि यो सिन्दुर मेटाएर अर्को केटासँग बिहे गर्नै पर्छ। मानिनस् भने त्यो रामेलाई मार्न लाएर भए पनि तेरो सिउँदो मेटाउँछु। त्यसपछि त बिहे गर्लिस् नि।
फुक्क तपाईँको बुद्धि। अरूको आमाले छोरीको सिउँदो जोगाउनलाई कति लागि पर्छन्, तपाईँ भने मेरो सिउँदो मेटाउने कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई अलिकति पनि लाज लाग्दैन? हेर्नुहोस् आमा, तपाईँले मलाई नजन्माए तापनि मैले तपाईँलाई आजसम्म आफ्नै आमा मानेकी छु। आइन्दा मेरो सिउँदो मेटाउने कुरा गर्नुभयो भने तपाईँ आमा हो भनेर भुल्न नपरोस्। विचार गर्नुहोस्। म सबै सहन सक्छु, तर कसैले मेरो सिउँदोको बारेमा बोलेको सहन सक्दिनँ। म बुवासँग कुरा गरेर भोलि नै यो घर छोडेर जान्छु।
नाङ्लो ठटाएर हात्ती तर्सिँदैन। छोडेर आइसकेको पोइको सिन्दुर लगाएर बसेर ढाक नलगा। तेरो बिहे कसरी गराउनु पर्छ मैले जानेकी छु।
भनेपछि तपाईँहरू घरमा काम गर्ने मान्छे नभएर मुनालाई लिन आउनुभयो। हेर्नुहोस् ज्वाइँ साहब, तपाईँ कमलालाई भुल्न सक्नुहुन्न, यो कुरा मलाई राम्रोसँग थाहा छ। तपाईँको प्राण कमलामा अल्झिएको छ, मुनाको तपाईँमा। तपाईँ सकिँदा किन मेरी छोरीलाई पनि सक्नुहुन्छ? हेर्नुहोस् ज्वाइँ साहब, मेरी छोरीको त उमेर छ, त्यसै खेर जान दिन भएन नि। तपाईँले यो कुरा बुझ्नुपर्छ ज्वाइँ साहब। मेरी छोरी मुना तपाईँ बिना बाँच्न सक्दिन, तर म मुनालाई त्यो घरमा पठाउन चाहन्न।
त्यसो नभन्नुहोस् दुर्गा आमा, राम भाइले मुनालाई श्रीमती स्वीकारेर नै लिन आएका हुन्। श्रीमती नस्वीकारेको भए छोडेर आएको मान्छेलाई यसरी लिन आउने थिएनन्। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। मुना त्यो घरमा गइन भने रामको परिवारको बिचल्ली हुन्छ।
मुना गई भने मुनाको चाहिँ बिचल्ली हुन्छ। ज्वाइँ साहबको ताल यस्तो छ, कुन दिन के हुन्छ केही थाहा छैन। मुनाको जिम्मा कसले लिन्छ? त्यसैले मुनालाई लैजाने कुरा नगर्नुहोस्। बिन्ती छ ज्वाइँ साहब, मेरी छोरीको जिन्दगी बर्बाद नपार्नुहोस्। त्यो घरले मेरी छोरीलाई दुई दुई वर्षसम्म नोकर बनायो।
अब फेरि पनि नोकर बनाउन नलैजानुहोस्। तपाईँ त बुझ्ने मान्छे, यति भनेपछि बुझ्नुहुन्छ। अब मेरी छोरीको तपाईँसँग भविष्य छैन, त्यसैले मैले मुनाको बिहेको लागि केटा हेरिसकेँ। अब मुनाको बिहे उसैसँग गरिदिन्छु।
मुनाको भनाइ के छ?
मुना त अहिले जान तयार छ, तर दुर्गा आमा डिभोर्स गराउन चाहन्छ। तपाईँले मुनालाई तत्कालै डिभोर्स दिनु पर्यो। तपाईँले केही गर्नु पर्दैन। मैले तयार गरेको कागजपत्रमा भोलि आएर हस्ताक्षर गरिदिनुहोस्। बाँकी प्रक्रिया म अगाडि बढाउँला। तपाईँ हुन्छ मात्र भन्नुहोस्, काम भोलि नै हुन्छ। के छ त तपाईँको विचार?
जाउँ दाइ।
आमा, बुढो किन आउनुभएको रहेछ?
कसरी भनौँ छोरी, यो कुरा सुन्दा त कति धेरै टुटे, तर सत्य यही हो छोरी, राम ज्वाइँ भोलि नै तँसँग डिभोर्स गर्न आउने रे, त्यही भन्न आउनुभएको रहेछ। मैले कति धेरै सम्झाएँ, मेरो कुरा सुन्नु नै भएन। अब छुट्नुको विकल्प छैन। भोलि कागजपत्र तयार गर्नु, आएर हस्ताक्षर गरिदिन्छु भनेर जानुभयो।
श्रीमान पालिका प्रमुख श्री विक्रम अधिकारीज्यू मार्फत कानुनविद नरहरि आचार्यद्वारा तयार पारिएको सम्बन्ध विच्छेद पत्र यस प्रकार रहेको छ। विषय आपसी सहमति सम्बन्ध विच्छेद गरी पाऊँ भन्ने बारे। हामी तल उल्लेखित श्रीमान श्रीमती बीच मिति 2080 8 महिना 25 मास वैवाहिक सम्बन्ध कायम भएको थियो। विगत केही समयदेखि आपसी मनमुटाव, विचार नमिल्दा वैवाहिक सम्बन्ध कायम राख्न असम्भव भएको हुँदा हामी दुवै पक्षको पूर्ण सहमतिमा आजको मिति 2082 1 महिना 25 गतेदेखि सम्बन्ध विच्छेद गर्न राजी खुसी सहमत भएका छौँ। हामी दुवैबीच अंश सम्पत्ति लेनदेन, दाइजो वा अन्य कुनै आर्थिक दाबी प्रतिदाबी बाँकी नरहेको र भविष्यमा पनि एक अर्का विरुद्ध कुनै दाबी नगर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। आजको मितिसम्म हामीबाट कुनै सन्तान नभएको र सन्तानको पालन पोषण तथा हेरचाह सम्बन्धी कुनै उल्लेख नगरेको समेत अवगत गराउँदछौँ। अत माथि लेखिएको बेहोरा सही सत्य र साँचो हो भनी सम्बन्ध विच्छेद पत्र तयार गरी सही छाप गरेका छौँ। श्रीमानको नाम राम बोहरा, ठेगाना रातमाटे गाउँपालिका 7 काभ्रे, नागरिकता नम्बर 1213। श्रीमतीको नाम मुना थापा बोहरा, ठेगाना रातमाटे गाउँपालिका 3 काभ्रे, नागरिकता नम्बर 1537। साक्षी 1 रमेश बोहरा रामको तर्फबाट, साक्षी 2 दुर्गादेवी थापा मुनाको तर्फबाट। मिति 2082 1 महिना 25 गते रोज 4 शुभम। ल चारैजनाले हस्ताक्षर गरेर ल्याप्चे लगाउनु होला।
ल छोरी, ज्वाइँ साहबले सम्बन्ध सकियो भनेर कागजमा हस्ताक्षर गरेर ल्याप्चे लगाइसक्नुभयो। अब तेरो पालो, तँ पनि कागजमा हस्ताक्षर गरेर ल्याप्चे लगाइदे र यो सम्बन्धलाई विधिगत रूपमा अन्त्य गरिदे। त्यसपछि राम र मुनाको सम्बन्ध पनि सधैँको लागि सकिन्छ।
गर्छु नि म हस्ताक्षर। म कुनै पनि हालतमा यो सम्बन्ध सकियो भनेर हस्ताक्षर गर्दिनँ। यति सजिलै सम्बन्ध सकिन्छ होला नि? मैले त्यस्तो के गरेकी थिएँ र बुढो? तपाईँले यस्तो कदम चाल्न हतार गर्नुभयो। मुनाले रामलाई त्यति सजिलै छोड्छ जस्तो लाग्छ। राम र मुनाको सम्बन्ध यति कमजोर छ र। म कुनै पनि हालतमा तपाईँलाई छोड्न सक्दिनँ। बरु म मर्न तयार छु, तर रामलाई छोड्न सक्दिनँ। किन तपाईँले यस्तो कदम चाल्नुभयो? किन? सँगै मर्छु सँगै बाँच्छु भन्नुभएको होइन बुढो? के यही हो त सँगै मरेको सँगै बाँचेको? 2 वर्षमा नै किन सम्बन्ध सक्न खोज्नुभयो? तपाईँ यो अवस्थामा हुनुहुन्छ, म कसरी छोडौँ? म छोड्न सक्दिनँ।
अब मेरी छोरीको तपाईँसँग भविष्य छैन, त्यसैले मैले मुनाको बिहेको लागि केटा हेरिसकेँ। अब मुनाको बिहे उसैसँग गरिदिन्छु।
तिमी पापी हौ, अपराधी हौ। यही आँगनमा सात फेरो घुमेर सँगै जिउँछु सँगै मर्छु भनेर खाएको कसम 2 वर्षमा नै भुल्यौ है।
थिए, फेरि विधवा बनायो होइन? तिमीलाई मेरो आँसुले कहिले बाटो दिँदैन।
होला बिसाउने मन
ओइ पत्थरको मुटु भएको मान्छे, तिम्रो मनमा अलिकति पनि दया माया छैन? राम किन आज यति धेरै क्रूर हुँदै गयो? तिमी मेरो राम होइन, तिमी राक्षस भइसक्यौ, राक्षस, राक्षस भइसक्यौ, राक्षस, राक्षस भइसक्यौ, राक्षस।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।